किडनी फेल भएको उहाँको साथसाथै नानीको पनि सुस्त मनस्थिति छ उहाँ नानीको, अनि बाबुको नि आँखा कमजोर छ, उहाँको सँगसँगै उपचार गर्नु पाएको छैन। नानी बाबु स्कुल जानु पाएको छैनन्। मेरो अर्कोको घरमा राखेर आएको छौँ। हाम्रो आर्थिक केही छैन, पहिला नै सकिसकेको छ सबै भएको जति।
यस्ता नेपाली ठाउँ ठाउँमा जन्मियो भने मलाई लाग्छ नेपालमा अभर पर्ने थिएन। आज तपाईँहरू गाउँबाट चप्पल लाएर आएका नेता आज पजेरो चढेर हिँड्नु भएको छ। तपाईँलाई सबै चाहिँ भ्रष्टाचार गरेर तपाईँलाई सलाम गर्छन्, तर यस्ता कँडेललाई सम्मान गर्ने मान्छे कहाँ पुगेका छन्? सरकारको नेतृत्व गरेका ती नेताहरूले कसलाई सहयोग गरेको छ? पार्टीका कार्यकर्तालाई मात्रै सहयोग गरेर हुन्छ? दुखी गरिबले यो पीडा देख्दाखेरि हामीलाई भित्रबाट जलेर आयो। त्यस कारणले गर्दा मेरो सम्मान आदरणीय दाई कृष्ण कँडेललाई गर्न चाहन्छु।
हौसला बनाइ छोड्नु हिँड्नु भएको मम्मीलाई।
श्रीमानले मलाई हस्पिटलबाटै छोडेर हिँडिदिनु भयो।
ए, हस्पिटलबाटै छोडेर हिँड्नुभयो?
हजुर, हस्पिटल 277 बेडमा छोडिदिएर अनि अर्को बिहे गरेर हिँड्नुभयो पाटन हस्पिटलमा।
कहाँबाट?
म त सक्दिनँ, मेरो घर स्थिति कमजोर छ, आर्थिकहरू कमजोर छ। मेरो बुवाले काम गर्न सक्नुहुन्न। अहिले पनि यस्तै चन्दाबाट र यस्तै आर्थिक सहयोगबाट चलिरह, यति हो।
अनि उहाँ अब 38 वर्षको हुनुहुन्छ, नानीहरू सानसानो छ, फेरि पढाउनु पनि सकेको छैन, काम गरेर खानु पनि सकेको छैन। धेरै गाह्रो दयनीय अवस्था छ। म एउटा केटी मान्छेको त के गर्नु हजुर, काम गर्न जाऊँ श्रीमान यस्तो छ, छोडेर जान पनि सक्दिनँ। अनि नानीहरू यतै उतै खेलेर बस्छन्, धेरै गाह्रो छ हजुर, के गर्नु।
बाबा बिरामी भएको बेला पढ्न पनि पाएको छैन। मेरो बाबालाई सबैले सघाइदिनुहोस्।
है त, राम्रो पढ ल है।
आज व्रत बस्न मन लाग्छ कृष्ण भगवान सामुन्ने भेट भा छ, झ्यालमा पर्दा छ।
हे दुश्मनको लागि हात सलाम हो, साथीहरूको लागि हात सलाम हो। होइन है हजुर, म त कडा पो छु त।
जीवन आँसु बरेर निकै मार्मिक गीत कृष्ण बजगाई, भूमिका मनमाया बहिनी र शर्मिलाले गाउनुभयो। कृष्णले भर्खरै बनाएको यो गीत। वास्तवमा यति धेरै बिरामी छन् यो देशमा, सबैलाई सम्बोधन गर्न सकिन्न। इन्द्रेणीले सम्बोधन गरिराखेका छ। सकेसम्म हामीसँग अझै 3000 भन्दा बढीको नामेरोल छ। हामीले एक दिनका 10-15 जनालाई बोलाउँदै केही सहयोग गर्दै कहिले 20 कहिले 50 जनालाई सम्म सहयोग गरेका छौँ। अघि भर्खरै एउटा सानो भाइले सहयोग लिएर जानुभएको छ 73,500, उहाँलाई देखाउँदाखेरि आएको पैसा हो। यसरी पहिलोचोटिमै मुद्दा उठाएर हामीले केही औषधि खानु होला, केही के होला, इन्द्रेणीमा उहाँहरूले भावनाले फोन गर्नुभएको छ भनेर दिने गर्छौँ। हिमालय टेलिभिजन र इन्द्रेणी.com युट्युब हेरेर बस्नुभएका तमाम दर्शकलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन छ। सुख दुःखको साथी हो इन्द्रेणी। हामी आज इन्द्रेणी स्विट होटलको यो लुम्बिनी हलबाट कार्यक्रम इन्द्रेणी दिएका छौँ। हाम्रो स्टुडियो नहुँदा कहिले कता कहिले कता कुदिराखेका छौँ। यो दसैँको सबैलाई शुभकामना छ। छत्रबहादुर साई लगायतका भाइ बहिनीहरू सबै घर घर पुगिसक्नु भएको छ। भाइ बहिनीहरू जति काठमाडौँमा छौँ आजको दिनसम्म, छायाङ्कनको दिनसम्म हामी यहाँ तपाईँलाई केही न केही राहत दिउँ, सहयोग गरौँ भनेर आइराखेका छौँ। आज खुसीको कुरा के छ भने पुन्य गौतमजी आज आफूले टिकटकबाट कमाएको प्रत्येक कमाइमध्ये 10% इन्द्रेणी मार्फत दुखी पीडितलाई सहयोग गर्ने उहाँले अठोट गर्नुभएको थियो। त्यही अनुसार आज रु 50,000 ल्याएर कम्तीमा पनि 5 जनालाई 10,000का दरले दिउँ भनेर आफ्नो श्रीमती र छोरासहित आउनु भएको छ। अनि अर्को कुरा, हाम्रो समाजसेवी अत्यन्तै प्रिय व्यक्तित्व अमेरिकाको बाल्टिमोरमा बस्नुहुन्छ, त्यहाँको व्यवसाय, उहाँहरूलाई धेरै धन्यवाद दिन्छौँ हामी। र आदरणीय दाजु माइल दाई एकदम बिनोद उप्रेती, उहाँलाई पनि म धेरै धेरै सम्मान गर्छु। सरोज केसी अत्यन्तै प्रिय पत्रकार, मेरो साथी सहकर्मी, अहिले उहाँ अमेरिका हुनुहुन्छ। उहाँको बुवा मृगेन्द्र केसी चौलागाई आउनुभएको छ। यतापट्टि कृष्ण अधिकारीज्यू, विश्वमणि दवाडी, आमा, दिदीबहिनी, यता सबै पछाडि बिरामी जति सबै र हाम्रो आज हार्मोनियममा हुनुहुन्छ। उहाँ कलाकार हो तर करेन्ट लागेर उहाँको अवस्था एकदम जीर्ण छ। दिनेश कुमार तामाङ, उहाँलाई पनि केही सहयोग गरौँ भनेर आज हामीले बोलाएको छौँ। कृष्ण दाई, पूर्ण कणेलज्यू, रूपक गिरी र पावल राई भाइ आज पछाडि आजको हुनुहुन्छ भने इन्द्रेणीका प्रविधि संयोजक दीपक घिमिरे भाइ, दीपक केसी, त्यसै गरी मन्जु कणेल र विवेक ओली प्रविधिमा हुनुहुन्छ भने आज सचिन परियार छोरा आउनु भएको छ। उहाँलाई आजबाट हामी बिदाई दिएर घर पठाउनेछौँ। सबै मिलन टमट्टा, सही हो सही हो, दुर्गा विक सबलाई हामीले घर पठाइसकेका छौँ। दसैँ बिदामा इन्द्रेणीकै गाडीले घर घर पुर्याइदिन गएको छ भने छत्रसाईको बिहाको लागि हामीले घरै पठाइदिएका छौँ जुम्लातिर। भूमिका, कृष्णा, मनमाया र शर्मिला आजको मितिसम्म यहाँ हुनुहुन्छ। किचनको मार्टिन भाइ पनि हुनुहुन्छ। अनि भक्त देवा, प्रतिमा कणेल, नवराज तिमिल सेना, त्यसै गरी नवीन सिगदेल, शिशिरीनाथ लगायतको टिम, एमन पौडेल लगायतको टिम हामी अझै आजको दिनसम्म काम गरिरहेका छौँ। अरू सबैलाई घर पठाइरहेका छौँ। अहिले रबिना बसेलको आमा सुशीला बसेल पनि पर आइसक्नु भएको छ यो दसैँको। यसो न दसैँमा घर जाँदा इन्द्रेणी हो अभिभावक, केही न केही दिएर दसैँमा पठाउने हाम्रो संस्कार हुन्छ। आज सबभन्दा पहिला म यो धेरै बिरामी आउनुभएको छ, उहाँसँग कुरा गर्नेछौँ, पैसा पनि दिनेछौँ। इन्द्रेणीको तर्फबाट आएको पैसा, पुन्य गौतमको तर्फबाट आएको पैसा हामी दिनेछौँ। यो तल टक्क कपडा किनेर लाउने है तिमीलाई मेरो तर्फबाट है, है बाटो खर्च है। के छ खबर?
ठिक छ। अनि हजुरको?
एकदम मेरो पनि ठिक छ। दसैँ आयो है, अनि स्कुलबाट बिदा लिएर आउनुभयो, कस्तो लाग्यो आज इन्द्रेणीमा?
आयो। राम्रो लाग्यो।
जे होस् मैले यो दसैँमा घर जाने ओर्ने खर्च दिएँ नि, मास्न मास्दैन नि, कसलाई दिन्छ ल र?
खुत्रुकेमा।
ओहो आमामामा, कपडा सपडा किन्न पऱ्यो नि त, कपडा पनि किन्नु है, चिटिक्क परेर पुतलीलाई पनि लैदिनु है। कसले पठाएको भन्छौ त?
ठुलो बाले भन्नु
अनि मनमायालाई देख्दा कसलाई देखे जस्तो लाग्छ? आमालाई।
आमालाई।
ए पढाइ राम्रो छ कि नै? के हुन्छौ तिमी?
फिफ्थ।
फिफ्थ भयो?
हे दुश्मनको लागि हात लामो, साथीहरूको लागि हात लामो। होइन है हजुर, म त कडा पो छु त।
सचिन परियार कस्तो हुनुभयो होला, के गर्नुभयो होला, दुनियाँले भन्नुहुन्छ। सचिन लगायतका धेरै विद्यार्थी इन्द्रेणीबाट पढ्नुहुन्छ र सचिन भाइ फिफ्थ आयो भन्दा पनि गजबै लाग्यो मलाई। साँच्चै हो भने त बहुत राम्रो हो है।
बाल गायिका रबिना बसेलको हौसला स्वरूप पछिल्लो समयमा आएको पैसा आज हामी दिँदैछौँ। जसलाई भनेर आउँछ त्यो पैसा त्यसैलाई दिने इन्द्रेणीको एउटा विशेषता हो। अहिले पछिल्लो पटक रबिना बसेललाई 14,500 रुपियाँ आएको रहेछ। इन्जिनियर नारायण प्रसाद खनाल र सुशीला खनाल नयाँ बानेश्वरबाट गौशाला मेलम्ची बाढी पीडितका लागि पठाउँदा 1000 रबिना बसेललाई पठाउनु भएको थियो भने टिका सुनार धादिङबाट नन्दा सिंह अन्य पीडित र स्टुडियोको लागि पठाउँदा 1000 रबिना बसेललाई। अम्बिका पण्डितको सब परिवारले सातो बाटोबाट 17,000 मध्ये स्टुडियो निर्माणका लागि पठाउँदा रु 2000 रबिना बसेललाई भने तुलसी प्रसाद गुरुङ लमजुङ प्याराजुङ नगरपालिका राइनस विभाग हाल 10 अबुधाबीबाट आन्तरा होटेलको 22 जना स्टाफ मिलेर आनन्तरा होटेलको 22 जना स्टाफ मिलेर मैया गुरुङ र अन्य पीडितको लागि पठाउँदा 2000 रबिना बसेलको लागि। मायादेवी भट्टराई पर्वतबाट अनिता खड्काको लागि पठाउँदा 1000 रबिना बसेललाई। सीता शेरचन, पार्वती शेरचन जुम्लिया दिदीबहिनी म्याग्दी हाल युकेबाट पठाउँदा 3000 रबिना बसेललाई। हरिकला खनाल दाङ राप्ती मसुरियाबाट स्टुडियो निर्माणको लागि पठाउँदा 1000 रबिना बसेललाई। हरिबाबु भण्डारी प्युठान झिमरुक गाउँपालिका 8 स्नेहा कोप्चा हालबाट स्वर्गीय बुवा आमाको सम्झनामा पठाउँदा पीडितलाई पठाउँदा वीर आश्रमलाई पठाउँदा 500 रबिनालाई। पदमनाथ रेग्मी सङ्खुवासभाबाट 5000 मध्ये 2000 इन्द्रेणीको लागि राखेर आयुषा कमला रबिनाको लागि 1-1 हजार भन्नुभएको थियो भने टिका राईले अमेरिकाबाट सम्पूर्ण स्वर्गीय आत्माहरूको चिरशान्तिको कामना गर्दै अन्य पीडितलाई पठाउँदा 2000 रबिना बसेललाई दिनु भन्नुभएको थियो। जम्मा 14,500 रबिना बसेलको पछिल्लो समयमा उहाँलाई नै भनेर आएको पैसा रहेछ। जोरदार ताली दिएर सम्मान गरौँ। ल्याउनुहोस् काकी। यसै गरी हाम्रो सचिन परिवारको लागि पछिल्लो पटक आएको 25,700 पैसा। रत्नकुमारी खत्री काभ्रे पलाञ्चोक पनौती 9 बाट स्वर्गीय ससुरा दीर्घबहादुर, सासू मनकुमारी खत्री र देवकुमारी खत्री, श्रीमान गेगेन्द्र खत्री, बाबा मनबहादुर रायमाझी, आमा गणेश कुमारी रायमाझी र छोराछोरी गरी 8 पितृहरूको सम्झनामा अन्य पीडित इन्द्राणी स्टुडियो आयुषा रबिना कमला र तीर्थको लागि पठाउँदा सचिनको लागि 500। दिपबहादुर कुवर, दिपा कुवर, अजित कुवर पोखराबाट अन्य पीडित र सचिन परिवारको लागि पठाउँदा 500 आयुषा गौतमको लागि। बर्मश्री मित्र आरबी बस्नेतको माता सीता बस्नेतले आफ्नो श्रीमान वीरबहादुर बस्नेतको सम्झनामा युके, अस्ट्रेलियामा, अमेरिका र नेपालमा बसोबास गर्ने छोरा बुहारी, छोरी ज्वाइँ लगायत आफन्तजनहरूबाट 3,04,111 मध्ये रवि लामिछाने, नन्दा सिंह मानव सेवा आश्रम बाल कलाकारलाई पठाउँदा सचिनको लागि 2000। जोरदार ताली। रामप्यारी अधिकारीले काँडागारीबाट स्वर्गीय श्रीमान रामबहादुर अधिकारीको सम्झनामा अन्य पीडित कमला आयुषा लगायतलाई पठाउँदा सचिनलाई 2000। अमेरिकाको पेन्सिल्भेनियाबाट छोरा बुहारी, छोरी ज्वाइँ, नाति नातिना छिमेकी मिलेर स्वर्गीय बुवा विष्णुबहादुर गुरुङ र कृष्णमाया गुरुङको सम्झनामा स्नेही काग विभिन्न पीडितलाई नन्दा सिंहलाई पठाउँदा कलाकारहरूलाई पठाउँदा सचिनको लागि 1000। प्रमोद गौतम बोस्टन अमेरिकाबाट बोस्टन हाउस अफ तन्दुर रेस्टुरेन्टका सचिन परिवारको लागि 11,000। जोरदार ताली। कान्छी देवी र सीताराम बर्तौला, छोरा बुहारी सुषमा र शिवजी बर्तौला, बिन्जु र ओम प्रसाद बर्तौला, नाति साइना र सनया बर्तौला, नाति शिवांशु बर्तौला हेटौँडा 4 ठुलो आवास मार्गबाट स्टुडियो निर्माण अन्य पीडित बाल कलाकारलाई पठाउँदा 2000। जोरदार ताली। किशोर भट्ट दार्चुला लेकम गाउँपालिका 2 कुणीहाल भारतबाट कृष्ण कणेल छत्रसाई टिका सानु लगायत कलाकारलाई पठाउँदा सचिनलाई 700। जोरदार ताली। छविलाल चापागाई बिर्तामोड झापा हाल साउदी अरबबाट स्टुडियो निर्माण इन्द्राणी बाल कलाकारलाई पठाउँदा 1000 सचिनको लागि। सनातन धार्मिक तथा सांस्कृतिक सेवा समाज बफेलो सिटी न्युयोर्कबाट महाकाली अञ्चल अस्पतालका लागि पठाउँदा देवी र केशर छेत्रीले बाल कलाकारलाई पठाउँदा सचिनको लागि 1000। जोरदार ताली। इन्जिनियर नारायण प्रसाद खनाल, सुशीला खनाल तथा नयाँ बानेश्वर गौशाला मेलम्ची बाढी पीडितलाई पठाउँदा 1000 सचिन परिवारको लागि। जोरदार ताली। मथुरा केसी अर्घाँचीबाट हेलम्बु बाढी पीडितको लागि पठाउँदा 1000 सचिनलाई। टिका राई अमेरिकाबाट स्वर्गीय मोती बहादुर राई र किर्कीमा राईको आत्मशान्तिको कामना गर्दै 38,000 मध्ये कमला आयुषा जियालाई पठाउँदा 2000 सचिन परिवारको लागि। आज हामीले सबैको गरेर 25,700 रुपियाँ हाम्रो सचिन परिवारको लागि आज आएको पैसा हामीले हस्तान्तरण गर्दैछौँ। 5 महिनाको बाबु अरविन्द बज्राचार्यको लागि रु 73,925 दियौँ। यो विष्णु गुरुङको नेतृत्वमा हङकङबाट प्राप्त भएको रकम हो। विष्णु गुरुङ, उहाँ घरको नाम साइला हो, हङकङको $500। कृष्णबहादुर गुरुङ लामो घरको दाई $500, बद्री श्रेष्ठ $500, टेकमान गुरुङ $500, अमीको भाइ $500, नेत्र तिमिल सेना $300, भेष गुरुङ लामा $200, Rabindra Gurung $200, Lal Gurung Soaltee $200, Diliram Bik भाइ $200, प्रेम कान्छा भाइ $200, पञ्चमान गुरुङ $200, देव गुरुङको सोल्टी $200, सञ्जय कुमार गुरुङ $300, नरेश भाइ जापान $200, सन्तोष गुलमेली ठिटो $200, जोगी ज्याकी गुरुङ सोल्टी $200, मिन गुरुङ माइला $300, हङकङकै हो सबै, लालभक्त गुरुङ लालदाई $300, विष्णु गुरुङ काले केटा $200, अनिस शाक्य आशिष $200, ईश्वर गुरुङ टाइसन $200, सन्तोष गुरुङ निम्पिन $200, चिजबहादुर गुरुङ चिमे $200, गौतम गुरुङ गोथे $300। जम्मा 7,000 हङकङ डलरको 1,03,925 पठाउनु भएकोमा 30,000 स्टुडियो निर्माणको लागि राखेर अरविन्द वज्राचार्यको लागि हामीले 73,925 रुपियाँ दियौँ। उहाँ बोल्नु भएन, उहाँको छोरा बाहिर आउनुभएको थियो। धेरै धेरै धन्यवाद, जोरदार ताली यो सहयोग गर्ने सहयोगदार। यसै गरी रबिना बसेलको लागि 14,500। भाग्य ल यता 5,000मा बढी हुन्छ, यो $50 हो। तिमीले भोलि डलर कहिले दिएको हो?
ठुलो बाको साथीले।
यो भाइ साह्रै ट्यालेन्ट छ, नेचुरल एकदम, कसैले नसिकाइ नगरी आफै आफै भित्र एकदम साह्रै ट्यालेन्ट छ र बढ्दै जाँदा एकदमै राम्रो गर्छ भन्ने विश्वास पक्का छ। सबैलाई गर्नुभएको छ र यो त ट्यालेन्ट जुन संसारका विश्वका ठुलो विश्वविद्यालय सबैले पनि ट्यालेन्टलाई विशेष महत्त्व दिन्छ।
13,100, 3,000 इन्द्रेणी स्टुडियोलाई, 10,100 दुखी पीडित।
हजुरले धेरै धेरै राम्रो गर्नुहुन्छ, जहिले पनि गरिराख्नुहुन्छ सबैलाई।
ल च्याप्नु भयो? मैले च्याप्नु अँ।
हजुरको भूकम्प आउँदा नि हजुरै पुग्नुहुन्छ, पहिरो आउँदा हजुरै, अहिले जस्तो बलौँदा मेलम्ची पनि हजुरै पुग्नुहुन्छ, जस्तो खोलामा हेरिराख्नेछु, सबै आउँदा ल्याइदिन्छु, हेरिराख्नेछु।
दसैँ छैन यसचोटि।
हजुरको धेरै राम्रो।
दसैँको यो पूर्व सन्ध्यामा 11 जना बिरामीलाई हामीले बोलाएका छौँ। उहाँहरूलाई हामी एक एक गरेर पैसा हस्तान्तरण गर्नेछौँ, उहाँका कथा व्यथा राख्नेछौँ। आज विशेष गरी हामी बिनोद दाजुको हातबाट उहाँहरूलाई सहयोग हस्तान्तरण गर्नेछौँ। बिनोद दाजुको आमाको 100 वर्ष आयु होस्। म हरिमाया उप्रेतीलाई जोरदार ताली। हरिमाया उप्रेतीकै कारणले आज बिनोद दाईको र मेरो एउटै बुवाले नजन्माए पनि त्योभन्दा बढी प्रगाढ सम्बन्ध भयो। रु 3 लाख त उहाँले स्टुडियोलाई त्यही दिन हस्तान्तरण गरिसक्नु भएको छ। उहाँलाई धेरै धेरै धन्यवाद छ। बहिनी नमस्कार, नाम के हो?
नमस्कार। मन्दिरा परियार, घर बर्दिवास।
मन्दिरा परियार। घर कहाँ हो? बर्दिवास हो, महोत्तरीको बर्दिवास।
हजुर। हजुर।
अनि के भएको तपाईँलाई?
मेरो दुइटै किडनी फेल भएको माघदेखि हो।
कति भयो? तपाईँले इन्द्रेणीमा नाम लेखाउनु भएको थियो पहिले है?
हजुर।
कति भयो नाम लेखाएको?
थुप्रै भइसक्यो, 3-4 महिना भइसक्यो।
अनि इन्द्रेणीबाट आफैले फोन गरे?
हजुर, आज हिजो चाहिँ आफैले फोन गर्नुभयो अनि आएको यहाँसम्म।
आज यहाँ त आउनु भएको छ, के भन्नुहुन्छ?
हजुर। हजुर।
को को हुनुहुन्छ भन्नुहोस् त?
म मेरो बुवा मम्मी हुनुहुन्छ, बाबु छ, दादाहरू हुनुहुन्छ।
श्रीमान।
श्रीमानले मलाई हस्पिटलबाटै छोडेर हिँडिदिनु भयो।
ए हस्पिटलबाटै छोडेर हिँड्नुभयो?
हजुर।
कहाँबाट?
हस्पिटल 277 बेडमा छोडिदिएर अनि अर्को बिहे गरेर हिँड्नुभयो पाटन हस्पिटलमा।
ए तपाईँ बिरामी हुनुभयो, मृगौला फेल भयो, तपाईँको श्रीमानले पाटन अस्पतालमा तपाईँलाई त्यत्तिकै छोडेर अर्की लिएर हिँड्नुभयो।
हजुर।
यहाँभन्दा पहिला इन्द्रेणीमा आएको थियो कि तपाईँ?
थिएन।
नाम मात्रै लेखाउनु भएको थियो होइन?
हजुर।
अहिले तपाईँले कसले हेरिएको छ त?
अहिले बुवाहरूले दाईहरूले।
के भन्नुहुन्छ त संसारभरि बसेका दर्शकलाई? हेर्नुहोस् त, यता अमेरिकाबाट आउनुभएको दाइ छ, पुण्य गौतमले तपाईँलाई सहयोग गर्न आउनु भएको छ। अहिले खर्च कसरी चलाउनु भएको?
खर्च नै नभएर अब मम्मी हिँड्नुहुन्छ चन्दा उठाउँदै, त्यही गर्दै खाँदै, त्यही गर्दै उपचार गर्दै उठाउँदै त्यही त गर्नुहुन्छ।
त्यही गर्नुहुन्छ होइन?
हजुर।
एकदम गाह्रो छ।
अब उपाय नै छैन केही गरेर पनि। कसले बुवा मम्मी पनि रोगी हुनुहुन्छ, दाईहरूले पनि गर्नुभयो 9 लाख।
श्रीमानले फोन गर्नुहुन्न?
हजुर, गर्नु भएको छैन, छोडेर जानुभयो।
फोन
किडनी दिन्छु भन्नुभएको थियो, किडनी दिन्छु भन्दा भन्दै अर्को बिहे गरेर हिँड्नुभयो।
कस्तो लाग्छ जिन्दगी?
कस्तो लाग्छ नि अब उसले मलाई त धेरै माया लाग्छ नि। अब आए त हुन्थ्यो नि, ऊ आउनु पनि हुन्न। अब त्यस्तो गरेर यस्तो हालतमा छोडेर हिँड्नुभयो।
अझै श्रीमानको माया लाग्छ?
हजुर। अब मैले चौकीमा पनि निवेदन हालेँ, कति ठाउँ गरेँ, कसैले नि खोजिदिनु भएन। किडनी दिन्छु भन्नुभयो। अब म पनि मेरो बाबु छ 4 वर्ष, 4 वर्षको, उसले त्यस्तो नानीको मुख पनि हेरेन, त्यसै गरी लिएर हिँड्नुभयो यस्तो हालत गरेर।
मन्दिरा परिवारको दुःखद कहानी छ। उहाँ मृगौला फेल भएको 4 वर्ष भइसक्यो।
केही नै गर्नु भएन उहाँले त, उपचारै गर्नुहुन्न। मेरो बुवाहरूको पनि अब उपाय छैन, उसले त केही पनि गर्नु भएन। सबै बुवाहरूले गर्नुभयो। 9 लाख लाग्यो, 9 लाख पैसा सिद्धिँदा पनि अझसम्म राम्रो विषय भएको छैन, गाह्रो भइरहन्छ। डायलिसिस दुईचोटि गर्दा पनि
पुण्य गौतमले 50,000 रुपियाँ ल्याउनु भएको थियो। हेर्नुहोस् त, उहाँको श्रीमानले पनि साथ दिनुभएको छैन। घर परिवारमा त्यस्तो भएको मान्छे कोही हुनु हुँदैन। कति गाह्रो र महँगो छ यो दुनियाँ।
उहाँ सासूहरूले पनि हेर्नुहुन्न, कोही पनि आउनुहुन्न। मेरो बुवा मम्मीहरूले हेर्नु भएको छ, दाइहरूले, उनीहरूले त कति भइसक्यो बिमारी भएदेखि हेर्नु नै हुँदैन।
पुण्यजीले 10-10 हजारका दरले भन्नुभएको थियो, तर यो बहिनीलाई मैले 20,000 नदिँदा साह्रै दिए जस्तो पनि नहुने लाग्यो। यो मेरो पनि होइन, यस्तै तपाईँहरूले साथ दिएर विश्वासको पैसा हो यो।
मेरो बाबु छ, यत्रो बाबु छ, बाबा खोज्छ, कति कुरो खानु खोज्छ, पैसा पनि हुँदैन।
तपाईँको टेलिफोन नम्बर भन्नुहोस् न, तपाईँको श्रीमानले देख्नुभयो भने आउन सक्नुहुन्छ कि?
मेरो
98 18 41 29 59 मा।
हजुरहरूले खोजिदिने दाइ, त्यसको किडनी दिन पाए भने राम्रो हुन्थ्यो। मैले कति ठाउँ गरेँ, हामी गरिब मान्छेलाई साथै दिँदैन रहन्, अरूलाई मात्रै दिने।
तपाईँ श्रीमानको नाम के हो?
अर्जुन
अर्जुन परियार भाइ, प्लिज यसरी आफ्नो श्रीमतीलाई बेहाल अवस्थामा छोडेर जानुभयो भने भोलि तपाईँलाई नै यस्तै भयो भने के हालत हुन्छ भन्नुहोस् त।
गएर गरेको।
अहिले छोडियो आफूले। यी बहिनी रु 20,000 छ है, 10,500 भन्दा बढी हुन्छ। $100 दिनुभएको छ उहाँले। विनोद दाईको मन झन्डै 31,500 जति पैसा हुन्छ। यो तपाईँले यो डलर हो है, 10,000मा बढी हुन्छ, बुझ्नुभयो नि?
हँस्लो बनाइ छोड्नु हिँड्नु भएको मम्मीलाई।
मेरो त्यो पापी ज्वाइँले यसो हजुरहरूले यसो खोजिदिनु भयो भनेदेखि यसो यो छोरीकै साथ लिएर बसिदियो भने पनि हामीलाई यसो सहारा हुन्थ्यो। अब छोरीलाई नै छोडेर यसरी हिँडिदिएपछि हामीले धेरै दुःख खप्नु पर्यो। हामीले अब घर खेती घर आफ्नो जग्गा जमिन पनि अब 2 कट्ठा जग्गा थियो मेरो, त्यो पनि यही छोरीलाई बेचबाच गरेर अब साउ काटेर ल्याएको पैसा त्यही बेचेर पनि तिर्नु नपुग्ने भयो। अब ज्वाइँले यो हालत पारेर छोडिदियो। यसो गरेर दुःख घडीमा अहिले साउन 8 गते एकदम गाह्रो भएर ल्याएको, त्यहाँदेखि आएको आएको यतै यतै बसिरहेको छु।
भाइ नमस्कार,
नमस्कार, नाम बाबुराम दर्लामी, घर त अर्घाखाँची हो है।
नाम के हो? घर कहाँ हो? घर अर्घाखाँची। मेरो एउटा फेल भएको कति भयो?
मृगौला फेल भएको भयो अब 5 महिना भयो, उपचार गरेको चाहिँ 3 महिना।
कतिमा पढ्नुहुन्थ्यो?
मैले 8 कक्षा पढ्दा पढ्दै भएको हो, 9मा। अब घरमा मम्मी, बुवा, दिदी, बहिनी।
घरमा को को हुनुहुन्छ? अहिले के भन्नुहुन्छ तपाईँ? आज इन्द्रेणीमा आउनुभएको छ, के भन्नुहुन्छ?
अहिले आज यो इन्द्रेणीमा आएर मलाई त सहयोग चाहिएको छ। म एकदमै पीडित छु, म बाँच्न चाहन्छु। धेरै नै गाह्रो भएर अस्पतालमा कतिचोटि धाइरहेको छु। आर्थिकहरू पनि कम भइरहेको छ। जतिले पनि मलाई देखिरहनु भएको छ, उहाँले मलाई एकदमै सहयोग गर्नुपऱ्यो। सबैजनाले मलाई सहयोग गरेर बचाउनु पर्यो, यही छ मेरो।
तपाईँको फोन नम्बर कति हो? अर्घाखाँची शीतगङ्गा नगरपालिका दक्सुका बाबुराम दर्लामी दुवै मृगौला फेल भएर आर्थिक अवस्था साह्रै कमजोर भएर यहाँ आउनुभएको छ। नाम लेखाउनु भएको थियो पहिला इन्द्रेणीमा, अनि हिजो बोलाएको फोन गरेर इन्द्रेणीले, होइन? कस्तो लागेको छ आज?
आज त रमाइलो रहिरहेको छ।
उहाँको फोन 98 570 28058 हो। 98 570 28058। बाबुराम दर्लामी मृगौला फेल अर्घाखाँची, अवस्था एकदम कमजोर छ र उहाँलाई पनि म पुण्य गौतमजीले ल्याएको रु 50,000 मध्ये अघि एकजनालाई 20,000 दियो।
ठिक छ, यो 11,000 जति हुन्छ ल बाबु, यो $100 छ, हजुरले साथ दिनु होला। यस्तो सानो मान्छे हेर्नुहोस्, हामी त बाँच्यौँ। मलाई के लाग्छ भने यो दैवले अब बच्चैकालमा यो रोगले अथवा अब भनौँ न, अब मलाई भुतुक्क अब भोलि हार्ट एट्याक भयो केही मऱ्यो भने संसार देखेँ, बसेँ, बाँचेँ, एटलिस्ट मान्छे भएर जन्मेपछि केही त देखियो, यो बच्चा यो बाबुले जीवन बाँच्नै बाँकी छ, उसले एउटै शब्द भन्यो मलाई बाँच्न मन छ। हामीले के सोच्नुपर्छ भने जीवनमा रिस राग धन सम्पत्ति सबै कुरा यी चिजहरूले नै जीवन बाँच्नलाई त सिकाउँछ, तर अन्तिममा चाहिँ यसलाई त्यागेर हे एक दिन हामीले छोडेर जानुपर्छ। बाँचिन्जेल चाहिँ जति सक्दो मैले के गर्न सक्छु, मैले के दिन सक्छु, मैले के गरेँ को मिल्न सक्छ, सबैजना कसरी हाँस्न सक्छौँ। मान्छेको जीवन it's not a joke. हाम्रै अगाडि बाँदर, यो जनावर, रुख बिरुवा पात सबै छ, यो पृथ्वीले दिएको एउटा अङ्ग हो, हामीलाई मान्छे बनाएर दिएको उत्कृष्ट जात छ। त्यसैले यसको सदुपयोग गर्नुपर्छ र सबैले हेल्प गरौँ।
धेरै धेरै धन्यवाद छ बाबुराम दर्लामीका लागि। 20,000 पुन्य गौतमजीले टिकटकबाट ल्याएको पैसा बाबुलाई दियौँ र $100 हाम्रो बिनोद उप्रेती दाजु। हेर्नुहोस् त कति ठुलो दिल छ आज। त्यसकारण पनि मैले आज संजोगले बिनोद दाजुलाई यो ठाउँमा ल्याइएछ। पुण्य गरेर दिने ठाउँ पनि धेरै असल ठाउँ भेटिँदैन। बाबु यी लाउनुहोस्, तपाईँलाई 31,000 जति हुन्छ यो।
हवस्, धन्यवाद।
हस्, धन्यवाद। जसरी भए पनि मृगौला चेन्ज गरिदिनु पर्यो, त्यति हो। अरू अन्तिम भनाइ यही हो। म त सक्दिनँ, मेरो घर स्थिति कमजोर छ, आर्थिकहरू कमजोर छ। मेरो बुवाले काम गर्न सक्नुहुन्न। अहिले पनि यस्तै चन्दाबाट र यस्तै आर्थिक सहयोगबाट चलिरह, यति हो।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम मिना दर्लामी। यो मेरो बाबु, मेरो छोरो चाहिँ सानै भनौँ 17 वर्षको बाबु हो। यसको दुइटै मृगौला फेल भएको कारणले गर्दाखेरि घरमा अनि कुनै कमाइहरू पनि छैन है, आर्थिक स्रोत पनि छैन, कमी छ, कमजोरी छ। अब विपन्न परिवार भन्ने चाहिँ मैले उसमै लेखेको छु। विपन्न परिवार भनिसकेपछि अनि सबैलाई थाहा हुन्छ है सर। यसको बुवाले नि अब साथ त्यस्तो अब कमाउने अवस्था खासै छैन। हजुर, यो बाबुलाई चाहिँ बचाउने भन्ने चाहिँ मेरो छ, बचाइदिनु होला। किनभने इन्द्रेणी हुनुहुन्छ अनि विभिन्न हुनुहुन्छ। अब यहीबाट यसको कमी अनि कमजोरी यसलाई चेन्ज गरिदिने भन्ने उ छ। यसलाई चाहिँ बचाउन चाहन्छु मैले अनि सबैजना मिलेर।
अर्घाखाँची जिल्ला सन्धिखर्क वार्ड नम्बर 6 जगत अमराई हाल किर्तिपुर निवासी श्रीमती मायादेवी दवासे, छोरा विश्वमणि दवासे, ससुरा स्वर्गीय देवीप्रसाद दवासे, स्वर्गीय पूर्णकला दवासे, त्यसै गरी नारायण प्रसाद दवासे, छोरा अर्जुन दवासे, छोरा लक्ष्मण दवासे, नातिनी शर्मिला दवासे, यी सबै आत्माको चिरशान्तिको कामना गर्दै 60,000 मध्ये
50,000 दुखी गरिबलाई,
50,000 दुखी गरिबलाई मायादेवी दवासे र छोरा विश्वमणि दवासेले 60,000 लिएर आउनुभएको छ। यहाँलाई धेरै धन्यवाद।
10,000 इन्द्रेणी,
यो बिरामीको लागि,
बिरामीको लागि त्यसबाट 50,000 अरूलाई दिनु होला, 10,000 वा भाइको लागि,
अर्घाखाँचीकै भए हुँदा बाबुराम दर्लामीको लागि ल भाइ 10,000 प्लस भयो। हेर्नुहोस् त, इन्द्रेणी भनेको मानव तीर्थस्थल हो। हामीले 20,000 दियौँ, 11,000 झन्डै दाइले दिनुभयो, 10,000 उहाँले दिनुभयो। हेर्नुहोस् त कस्तो छ यहाँ आएपछि सबैको मन भावना।
21,000 यो स्टुडियो निर्माण
स्टुडियो निर्माणलाई 21,000 स्टुडियो निर्माणको लागि उहाँले लेखेरै ल्याउनु भएको छ। धेरै
दुखी गरिबको लागि र 21,000 इन्द्रेणी यो टिमको लागि।
5,000 हजुरका लागि।
10,000 इन्द्रेणी टिमको लागि, 5,000 मलाई अरे, 6,000 स्टुडियोलाई। आमा कस्तो लाग्यो
राम्रो,
बिरामीहरूको अवस्था देख्दा कस्तो लाग्छ इन्द्रेणीमा?
सबै राम्रो देखेँ। हजुरको चिरञ्जीवी आयु होस्।
इन्द्रेणी त हामी सबैले हेर्छौँ घरमा, अझ विशेष गरेर आमाको बढी इन्द्रेणी चाहिँ हुन्छ हाम्रो घरमा। आउन भनेर तपाईँलाई 50 लगभग मैले 10-15 चोटि त मैले चाहिँ फोन गरेँ, कहिले कहाँ अस्ति त मैले अफिसमै फोन गरेको थिएँ, किर्तिपुर आउनु पऱ्यो, 60,000 लेखाएको थिएँ मैले। अझ अस्ति बाबाको पुण्य तिथि थियो, त्यसै दिन चाहिँ हामीले यो हजुरहरूलाई हस्तान्तरण गर्ने भन्ने कार्यक्रम थियो।
हजुर
अनि तपाईँहरू त्यतिर काभ्रेमा भएको हुनाले आउनु पाउनु भएन। र भोलि हिजो आउने कुरो थियो, हिजो चाहिँ फोन पनि मैले गरेँ, यताबाट पिकिङ भएन, अनि आज फेरि आउने कुरो।
हस्, धेरै धेरै धन्यवाद। बा नमस्कार, नाम के हो,
नमस्कार। पूर्णबहादुर दा।
के भएको तपाईँलाई?
मलाई पहिला सुगर भयो, प्रेसर भयो, त्यहाँबाट दुइटै मृगौला फेल भयो, त्यहाँबाट आँखा दुइटै मोतीबिन्दु भयो। अहिले देख्दिनँ, अलिअलि मात्रै देख्छु।
अस्ति पनि बिरामी भएर हस्पिटल भर्ना भएको थियो। मुख मृगौलै फेल हो, डायलिसिस गरेर।
मृगौला फेल त होइन नि, डायलिसिस गर्नुभयो।
हजुर, घर 5 खाल।
घर कहाँ हो बा? सिन्धुपाल्चोकको 5 खाल।
हजुर
अनि पहिल्यै नाम लेखाउनु भएको थियो इन्द्रेणीमा?
हजुर, अस्ति नै लेखाएको थियो गाउँको भाइ।
अनि कहिले फोन गरेँ तपाईँलाई आउनु भनेर?
आज हिजो बेलुका हजुर हजुर, राम्रो छ।
हिजो बेलुका फोन गरेँ है इन्द्रेणीबाट। कस्तो लागेको छ यहाँ आउँदा भन्नुहोस् त?
हजुरहरूको कार्यक्रम धेरै राम्रो लाग्यो। मेरो त त्यो जग्गा सग्गा नि फोहोर सबै राखेर उपचार गरेँ, बच्चाहरूको नि बिजोग भइरहेछ, त्यस्तै छ हजुर। के गर्ने,
को को छ तपाईँलाई सहयोग गर्ने?
सहयोग गर्ने अब बच्चाहरू थियो, बच्चाहरू अब त्यो जग्गा सग्गा सबै राखिहाल्यो।
जग्गा सबै बन्दगी भयो होइन?
बन्दगी धुलिखेलमा छ हजुर। अब के गर्नु।
10,000 पुन्य गौतम दाजुबाट
हजुर
50 रुपियाँ भनेको 5,000मा बढी हुन्छ, कुरो बुझ्नुभयो?
हजुर हजुर
5500 जति हुन्छ, $50। अनि 10,000 इन्द्रेणीका तर्फबाट 25,000मा बढी हुन्छ है त।
हजुर,
लाउनुहोस् दाजु, यो 10,000 तपाईँलाई 25,500 भयो है।
हस्
हस्, के भन्नुहुन्छ?
हजुर, फलोस् फुलोस्, बिरामीहरूको हेरचाह गरिरहिदिनुहोस्। हजुरको आयु 100 वर्ष होस्।
हस्, 98 43 54 35 83मा पूर्णबहादुर दर्जीलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु।
नमस्कार सबैजना हजुरलाई। यहाँ हामीलाई हजुर बसाइ अहिले थली गोकर्णेश्वर भन्नु घरै त्यही भन्नाले थिएन हजुर, पूर्व हो घर, पूर्व उता जनकपुरतिर।
घर कहाँ हो? घरै पहिले त्यही हो? पूर्व कहाँ? जनकपुर हो।
हजुर, राजन श्रेष्ठ।
नाम के हो उहाँको? बोल्न मिल्दैन यहाँ।
हजुर, बोल्न अलि सक्नुहुन्न। अनि बिरामी हुनुभएको त झन्डै 3-4 वर्षै भयो। अनि अहिले हालसालै अहिले तत्कालै इमर्जेन्सी डायलिसिस गराएको 1 महिना जति भयो। अनि हिजो पनि अब हप्तामा दुईचोटि गर्नु भन्नुभएको छ अनि डक्टरले। अनि हप्तामा दुईचोटि गर्नु भन्नुभएको थियो। अब अहिले धेरै आर्थिक अवस्था धेरै कमजोर, म एक्लै छु गर्ने, अब ती 3जना बच्चाहरू छन्, छोरीहरू 3जना छन्, गर्ने मान्छे कोही छैन। अनि डायलिसिस गर्नुपर्ने एक हप्ता भइसक्यो गर्नु पाएको छैन, धेरै नै गाह्रो अवस्था छ। अनि पैसाकै कारणले गर्नु पाएको छैन। हिजो नि लगेको, अनि वीर हस्पिटलमा गराइराखेको, फेरि उहाँहरूले अर्को ठाउँ खोज भन्नुभयो। अब म कहाँ खोज्नु, अब मेरो अवस्था पनि छैन, 1 रुपियाँ मसँग 100 रुपियाँ निकाल्ने पनि अवस्था छैन। अनि डायलिसिस गर्न लगेको, अनि उहाँले अब यहाँ ठाउँ खाली छैन, अरू हस्पिटल लैजा भन्नुभयो उहाँले। अनि हस्पिटल लाने मसँग छैन, अनि गाह्रो छ बिरामी यस्तो अवस्था छ भन्दाखेरि उहाँले इमर्जेन्सीमा भर्ना गर्नु भन्नुभयो। अब इमर्जेन्सीमा भर्ना गर्ने मेरो ऊ छैन।
इन्द्रेणीमा कसरी आइपुग्नु भयो?
हजुर, इन्द्रेणी म यसो हेरिरहेको थिएँ युट्युबहरूमा, सबैले सरसहयोग गरिरहनु भएको थियो अस्ति। अनि गरे त्यसो हेर्दै गर्दाखेरि मैले फोन लगाएँ, हजुरहरूको फोन लाग्यो। लाग्दाखेरि मेरो यस्तो अवस्था छ, मलाई धेरै गाह्रो छ हेरी भनेर भन्दाखेरि अनि हुन्छ भनेर उहाँले नाम लेखाउनु भयो। अनि हिजो भर्खर फोन गरेर अनि डायलिसिस गर्नुपर्ने, अनि त्यस्तो अवस्थामा म कहाँ जानु के गर्नु, भएभरको ऋण सबै गरिसकेँ, अब सिधाइसकेँ, अब के गरेँ, यहाँ अलिअलि सहयोग भयो भने म डायलिसिस गर्न लान्थेँ भन्ने मेरो अलि ऊ भएर अनि म घर फर्केर आएँ। डायलिसिस पनि गर्न पाएको छैन, अनि धेरै गाह्रो अवस्था छ। अनि उहाँ अब 38 वर्षको हुनुहुन्छ, नानीहरू सानो सानो छ, फेरि पढाउनु पनि सकेको छैन, काम गरेर खानु पनि सकेको छैन, धेरै गाह्रो दयनीय अवस्था छ। म एउटा केटी मान्छेको त के गर्नु हजुर, काम गर्न जाऊँ श्रीमान यस्तो छ, छोडेर जान पनि सक्दिनँ। अनि नानीहरू यतै यतै खेलेर बस्छन्, धेरै गाह्रो छ हजुर, के गर्नु। यहाँ आउनु पाएँ नि मलाई अलिकति भयो नि सरसहयोग हुन्थ्यो कि भनेर मैले कति कोसिस गरेँ हजुर। आज आउनु पाएँ। हजुरहरूले यसो सहयोग गर्नुभयो भने 38 वर्ष हुनुहुन्छ भयो भने यसो मृगौला मिल्यो भने फेर्नु पनि पाइन्थ्यो कि भन्ने सहयोगले आशाले भावनाले आएको हजुर।
र बलियो बाङ्गो हुँदा कमाएको पैसा करद्वारा राज्यमा जाने र बिरामी भइसकेपछि राज्यले हेर्ने त्यस्तो खालको परिपाटीको लागि इन्द्रेणी लडिरहेको छ। अहिले त्यो व्यवस्था नआउन्जेलीसम्म हामीले हाम्रो त केही छैन, तर हाम्रो विश्वास छ। हेर्नुहोस् त, हामीले इन्द्रेणी मार्फत जो पीडित छ त्यसैलाई दिनु भनेको पैसाको किसाकणी इन्द्रेणी फाउन्डेसनमा राखेका छौँ।
हरेक पैसा हामीले त्यहाँ राखेर सबैलाई दिन्छौँ। त्यसमा 1 रुपियाँ ब्याज पनि हामीले कुनै पनि कर्मचारीले पनि कटाउँदैन, जस्ताको त्यस्तै हामी दिने गर्छ। जनकपुर ढल्के बगरका मृगौला फेल भएका राजन श्रेष्ठलाई इन्द्रेणीका तर्फबाट 20,000 कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत र आज हाम्रा मनकारी आदरणीय दाजु बिनोद उप्रेतीले $100 दिनुभयो। उहाँले कति ठुलो मन रहेछ बिनोद दाईको भन्ने कुरा यहीँ थाहा भयो। यस्तो पैसा दिनुपर्छ, बिरामी हुन्छन् भन्ने पनि थाहा थिएन। तपाईँको लागि रु 31,000 लगभग, किनभने $100 छ र 20,000को चेक छ।
बाबा धेरै बिरामी हुनुहुन्छ। बाबा बिरामी भएको बेला पढ्न पनि पाएको छैन।
देश कस्तो छ, नागरिकको अवस्था कस्तो छ, यो सबै चिज इन्द्रेणी हेर्ने हो भने त्यसकारण पनि इन्द्रेणीलाई मानव तीर्थस्थल भनेर आमाहरूले मुक्तकण्ठले आशीर्वाद दिनुहुन्छ
मेरो बाबालाई सबैले सघाइदिनुहोस्।
है त। राम्रो पढ ल है। नमस्कार, तपाईँ कलाकार होइन दिनेशजी?
दिनेश कुमार।
तपाईँ त पहिला सुबोध गौतमको साथी हो,
हामी सुबोध गौतम, हाम्रो किम थापा मगर, सुबोध गौतम, हामी सँगै साथीहरू सहयात्री।
तपाईँ कसरी दुर्घटनामा पर्नुभयो?
यो हामी चाहिँ, म चाहिँ 65 सालदेखि दोहोरी क्षेत्रमा लागेको थिएँ। दोहोरी क्षेत्रमा लाग्दा लाग्दा पनि अब यो दोहोरी क्षेत्रले चाहिँ सहायक पेसा बनाएर दिउँसोको काम अरू अरू काम पनि गर्नुपर्छ भन्ने हिसाबले मैले प्लम्बर काम गर्थेँ।
ए प्लम्बर।
प्लम्बरमा काम, टेक्निसियनको काम गर्थेँ। त्यसमा काम गर्दा गर्दै अचानक करेन्ट सर्ट भएर एक्सिडेन्ट पऱ्यो। करेन्ट सर्ट भएर एक्सिडेन्ट परेपछि बेहोस भएपछि हस्पिटल बोकेपछि होसमा आएछ। यो औँलो पनि त्यही बेलामा गुमेको मेरो,
ए आउनु, अरू के के भयो
छातीमा डढेर निस्किएको छ।
है?
यो आज ड्रेसिङ गर्ने गएको छैन, डेली ड्रेसिङ थियो, डेली ड्रेसिङ।
ए डेली ड्रेसिङ गर्नुपर्छ
आज 2 वर्ष, लगभग 2 वर्षमा एक दिन पनि छुटेको छैन।
अनि सन्चो हुन्छ भन्नुभएको कि डाक्टर?
अब कार्तिकमा डेट दिएको छ के अरे अपरेसनको लागि। अब 3वटै युनिटको डक्टर बसेर, एउटा पेटको सर्जरीको र थोरासिकको डक्टर बसेर, म चाहिँ किनभने मैले धेरै अगाडि पनि कोसिस गरेको थिएँ कि अब कुनै माध्यम नभएर बल्ल बल्ल हाम्रो राज लामा जी अनि हाम्रो मनमाया दिदी हुनुहुन्छ, मनमाया दिदीको मार्फतबाट म यहाँसम्म उपस्थित भएँ। पहिला मैले पोहोरको साउनको अपरेसनमा पनि दोहोरी प्रतिष्ठानलाई चिठी लेखाएको थिएँ, लोक तथा दोहोरी गीत प्रतिष्ठानलाई, हाम्रो रमेश मिजी अनि के अरे अहिले के अरे के नाम पहिलाको अध्यक्ष बद्री पङ्गिनभन्दा अगाडिको चन्द्र शर्मा प्रत्यक्ष रूपमा मैले भेटेर चिठी लेखेर मलाई यो बेलामा अपरेसन छ, यसमा हेल्प गर्नु पऱ्यो तपाईँहरूले, म पनि यो क्षेत्रको मान्छे हो, यो समितिभित्र नभए पनि म त यो समिति यो क्षेत्रमा त लागेको मान्छे हो, यसलाई पनि अलिकति तपाईँहरू पनि सहयोग गर्नु भन्ने हिसाबले गरेको, तर भएन, एकदम आशै मऱ्यो।
बद्री पङ्गेनी, चन्द्र शर्मा कति गर्नु भएन।
अनि पशुपाक समितिले एकजना हाम्रो अञ्चल साई हुनुहुन्थ्यो, अञ्चल साईले चाहिँ 5000 रुपियाँ ल्याएर हस्पिटलमा दिनुभयो।
अहिले तपाईँको अवस्था कस्तो छ?
अहिलेको अवस्था पेनकिलर खाएर हिँडिरहेछ, दुखाइ छ, पिप आइरहेछ, पाकिरहेछ, गाउने बजाउने सबै सबै बजाउने।
तपाईँ पहिला गाउने गायक, सबै बजाउने, बाजा त अहिले यहाँ बजाइहाल्नु भएन।
हजुर हजुर हजुर।
के लाग्छ जिन्दगी दिनेश?
अब जिन्दगी कहिले कस्तो भनेको जो पनि एकचोटि जन्मेपछि मर्नै पर्छ, तर बाँचुन्जेलसम्म आफ्नो इच्छाहरू आफ्नो उयोहरू पुरा गरेर जानुपर्छ भन्ने चाहिँ नुवाकोट।
घर कहाँ रे तपाईँको? नुवाकोटका दिनेश लामा लोकदोहोरी क्षेत्रमा आबद्ध हुनुहुन्छ, कलाकार हुनुहुन्छ र
अनि दोहोरी व्यवसायी सङ्घले चाहिँ सहयोग चाहिँ गर्नुपऱ्यो।
दोहोरी व्यवसायी सङ्घले भने सहयोग गरेको कुरा भन्नुहुन्छ। तपाईँलाई कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन मार्फत रु 20,000, त्यसै गरी हाम्रो बिनोद उप्रेती दाजुले $50 भनेको 5,500 जति हुन्छ, झन्डै 25,500।
मैले धेरै अपरेसन गरेँ कि 12 चोटि जति अपरेसन गऱ्यो। अब पहिला पहिला चाहिँ कस्तो भनेको जति सक्छ आफ्नो आफन्तहरूले जति सक्दो आफन्तहरूले गुहार गरेर भए पनि उपचार गरौँला, अब ठिक भइहाल्छ भन्ने सोच थियो। अहिले आएर लगानी धेरै भइसकेपछि अब चाहिँ नसक्ने भयो, अब केही न केही त गर्नुपर्छ, उपाय त गर्नुपर्छ भन्ने हिसाबले इन्द्रेणी मार्फत म यहाँसम्म आइपुग्यो। मेरो सानो नानी छ 7 वर्षको, त्यसलाई पनि पढाउनु पऱ्यो। म अब काम गर्ने मान्छे बिरामी भएपछि त बालबच्चा पढाउनु पनि गाह्रो हुन्छ। जो मान्छे घरको मुली भन्ने मान्छे हुन्छ नि, त्यो मान्छे बिरामी भएपछि अलिकति गाह्रो हुँदो रहेछ।
नमस्कार, नाम के हो?
नमस्कार, अनिबाल बम।
अनिपाल बम। घर कहाँ हो?
घर मेरो कालीकोट।
कालीकोट हो। तपाईँ के भएको?
मलाई दुइटै किडनी फेल भएको। यहाँ मलाई अपरेसनै नगर्ने पैसा पाएर यहाँका दाजुभाइले पैसा उठाउँदाखेरि हस्पिटलमा भर्ती गरिएको थियो। बिहान आउँदै तपाईँले फोन हान्नुभयो होइन, उहाँ नर्स यहाँ दिदीहरूले फोन गर्नुभयो, फोन गरिसकेपछि हामी एकछिन बाहिर जान्छौँ भनेर आएको मान्छे अहिले यहाँ 4 बजेको सर।
कालीकोट कहाँ हो घर?
मेरो कालीकोट शिवखाना गाविस हो होइन।
शिवखाना राजकोट हो।
रासोट।
कति भयो मृगौला फेल भएको?
मेरो 3 वर्ष त फेलै फेल भएको भयो सर।
अनि के छ घरको आर्थिक अवस्था?
घरको आर्थिक केही छैन। पहिला यो काम गरेर 5 जना पाल्थेँ। एउटा मलाई त्यो औषधि दुखाइ कम भन्ने औषधि पनि ल्याउन्थ्यो होइन। अहिले अब ऊ भयो, 5 जना बच्चाहरू पनि बढ्दै गए।
चामल पनि एकजना अर्काले
एकजना भाइ
बच्चा बच्चीले खाएका छन्। चामल एकजना उहाँकै एकजना अङ्कलले फाल्नु पऱ्यो, बच्चा बच्चीले उ गरे। आज 8 दिन भइसक्यो हाम्रो बच्चा बच्चीको ऊ पनि केही छैन। अनि यहाँ पनि सबैले उठाइसकेको, पैसा पनि सिद्धिसक्यो।
तिनटै हस्पिटल हो।
हजुर नै मलाई केही भएन नै उहाँलाई ऊ कुर्ने।
तपाईँलाई के भयो?
कसैको घरमा राखेका छन् 3टा बच्चाहरू, 3टा हामी साथमा छौँ, एउटा छोरो यहीँ छ, हामी 3टा।
इन्द्रेणीमा कसरी थाहा पाएर आउनुभयो?
इन्द्रेणीमा पहिले नम्बर दिएको थियो होइन। मलाई एउटा त्यो घरबेटी आमाले भन्नुभएको थियो इन्द्रेणीमा जा बाबु कहीँ सहयोग हुन्छ पाउँछ कि भनेर भन्नुभएको थियो। अन्त यहाँ आएर नाम लेखेको थियो होइन। त्यसो गर्दा गर्दा पछि अब तपाईँहरूले के भन्नुभयो?
मैले अस्ति पनि ऊ गरेँ, फोन गरेँ, अनि तिम्रो नानी अनि पुगेको छैन अनि म्याद भन्नुभयो। म त्यतिखेर हस्पिटलमै थियो। अनि हिजो फोन गर्नुभयो र दिदीले, अनि म अनि बिहान पनि एकजना दाइले फोन गर्नुभयो। अनि अहिले बिहान त 11 बजे आ भन्नुभयो। अनि औषधि सिद्धिँदा बित्तिकै आएको। अनि यहाँ पनि छिटो भएन, आज दिउँसोको पनि औषधि छुट्यो।
वास्तवमा यो इन्द्रेणी जोगाइयो भने मात्रै इन्द्रेणी एउटा संस्कारको आयाम हो। उहाँ आफै रुनु भएको छ। सबैका दुःख इन्द्रेणीमा एक दिन बस्दा त यस्तो हुन्छ भने 12औं वर्ष मैले रात दिन यस्तै कति दुःखी र गरिब जनताको साथमा छु। तपाईँ आज लक्की पनि हो, बिनोद दाई आउनुभएको रहेछ।
हजुर
20,000 इन्द्रेणीको तर्फबाट, इन्द्रेणी कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनको तर्फबाट पहिले अरूले पठाएको, आज $100 झन्डै 11,000 रुपियाँ बिनोद उप्रेती दाजुले। के भन्नुहुन्छ भाइ?
सरहरूलाई नमस्कार भन्दै म बिदा हुन्छु। हस्।
9864769827मा कालीकोट राजकोटका अनिपाल बमलाई सहयोग गरिदिन हार्दिक आग्रह गर्दछु। नमस्कार भाइ, नाम के हो?
राजु तिमल्सिना,
राज तिमिल्सिना। घर कहाँ हो?
ठुलादोर ललितपुरै हो।
ए ललितपुर ठुला दुर्लुङ हो।
हजुर, एउटा फेल भएको चाहिँ 8 वर्ष भयो।
कति भयो मृगौला फेल भयो?
अनि त्यसको औषधि खाइरहेको थिएँ। अनि अहिले चाहिँ अस्ति असारमा ज्वरो आयो। अनि ज्वरो आएर भनेर जचाउन आउँदाखेरि अर्को पनि फेल भएछ। औषधि खाइरहेको थिएँ, अहिले चाहिँ दुइटैले काम गरेको छैन। अब कि डायलिसिस गर कि अपरेसनै गर्नुपर्छ भन्छ।
के भयो त अनि?
अब चाहिँ अपरेसनै गर्ने भनेर चाहिँ मम्मीले दिन्छु भन्नुभएको छ। अनि त्यहाँबाट अपरेसनै गर्ने भनेर चाहिँ खोज्या, तर खर्च पुगाएन।
ए खर्च भएन।
हजुर,
कहिले फोन गर्नुभएको थियो इन्द्रेणीमा?
लगभग 1 महिना भयो होला।
अनि भाइ अरू के भन्नुहुन्छ त इन्द्रेणीमा?
इन्डियनमा अब मेरो त्यो अपरेसन गर्नलाई चाहिँ बाहिर बस्ने साथीहरू सबैले सहयोग गरिदिनु भयो भने मलाई सहज हुन्छ भन्ने आशा राखेको छु।
फोन नम्बर भनिदिनुहोस् न तपाईँ।
9861402062।
तपाईँको श्रीमती हो।
हजुर,
नमस्कार सबैजनालाई। मेरो श्रीमान किडनी फेल भएको, उहाँको साथसाथै नानीको पनि सुस्त मनस्थिति छ। उहाँ नानीको अनि बाबुको नि आँखा कमजोर छ। उहाँको सँगसँगै उपचार गर्नु पाएको छैन। नानी बाबु स्कुल जानु पाएको छैनन्। मेरो अर्कोको घरमा राखेर आएको छौँ। हाम्रो आर्थिक केही छैन, पहिला नै सकिसकेको छ सबै भएको जति। अब यहाँ इन्द्रेणी कार्यक्रममा आउनुभएकोले हजुरहरूले यो युट्युब च्यानल हेरेर हामीलाई सहयोग गरिदिनुहुन्छ कि भन्ने आशा लिएर हामी आएका छौँ। हजुरलाई इन्द्रेणी कार्यक्रम हेर्दाखेरि हामीले हजुरको नाम सुन्दाखेरि कृष्ण कणेल दाईलाई भेट्न पाए हामीलाई केही सहयोग मिल्थ्यो कि भन्ने हामीलाई आशा, ठुलो आशा लिएर आएको छौँ हामी।
अहिले पनि उहाँको यो कुरा सुनेर, यो दुःख देखेर $100 झन् 11,000 बिनोद उप्रेती दाइले दिनुभयो। उहाँलाई जोरदार तालीसहित धेरै धेरै धन्यवाद। 20,000 कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनबाट 11,100 डलरको 11 हुन्छ, राम्रोसित सटाउनु होला होइन। के भन्नुहुन्छ भाइ?
यस्तै गरी धेरै सहयोग आइरहोस्, मेरो उपचार राम्रो होस्, त्यही आशा गरेर चाहिँ।
भाइ नमस्कार, नाम के हो?
नमस्ते। साधन कार्की, दोलखा घर चाहिँ अहिले चाहिँ राधे राधे बस्छौँ,
घर कहाँ हो? दोलखा कहाँ?
किर्नेटार।
किर्नेटार हो।
हजुर हजुर।
तपाईँको मृगौला फेल हो? को को हुनुहुन्छ घर?
घरमा बाबा मम्मी दाइ दिदी म।
कतिमा पढ्नुहुन्छ?
अहिले ब्याचलर कोटेश्वर मल्टिपल क्याम्पसमा ब्याचलर फर्स्ट इयर गर्दै हो।
कहिलेबाट मृगौला फेल भयो?
मेरो 2 महिना अलि बेसी भयो।
इन्द्रेणीमा कसरी आइपुग्यो?
इन्द्रेणीमा युट्युबहरू हेरिन्थ्यो च्यानल, अनि कन्ट्याक्टबाटै आइपुग्यो बिना जनाउँदै।
अनि आफै फोन गर्नुभयो इन्द्रेणीमा, नाम लेखाउनु भयो, अनि हिजो बोलाउनु भयो होइन?
हजुर, नामले। हजुर, हिजो कल आयो आउनु भनेको थियो, अनि आज आएको।
आर्थिक अवस्था कस्तो छ?
आर्थिक अवस्था कमजोरै छ।
कमजोर छ।
हजुर।
फोन नम्बर भन्नुहोस् न तपाईँलाई सर।
9844517496।
9844517496मा साजन कार्कीलाई सहयोग गरिदिनु होला।
इन्द्रेणी टिमले जसरी अहिले सहयोग गरेको छ, जति पीडितहरूलाई सबलाई बोलाएर गर्नुभएको छ, यो धेरै सराहनीय काम छ होइन। र यो मिडिया मार्फत अनि तपाईँको इन्द्रेणी मार्फत यो च्यानल मार्फतहरूबाट तपाईँको नेपाल सरकारको भन्ने ठाउँमा पनि अलिअलि केही घचघचाउने कामहरू होस्। जस्तै पुन्य गौतम सर आउनुभएको छ, उहाँहरू जस्तो चाहिँ व्यक्तित्व पनि फेला पऱ्यो, आज सहज भेटियो होइन। अब नेपाल सरकारले पनि तपाईँको पीडित मृगौला जति पीडित छन् तपाईँको चाहिँ जो घरको मान्छे बाबुआमाभन्दा त्योभन्दा बाहिर भयो भने इलिगल हो नि, त्यस्ता कामहरू तपाईँको चाहिँ गर्न नसक्ने। अब बाबुआमाको चाहिँ यताउता नमिलेपछि त बच्चा मर्ने भयो नि त, कसको चाहिँ ल्याएर दिने। अब जस्तै बाहिर देशहरूमा इन्डियामा चाहिँ तपाईँको चाहिँ जस्तै चाहिँ दुर्घटना भयो होइन, दुर्घटना भएको व्यक्तिहरूको चाहिँ ल्याएर चाहिँ निकालेर अब कति 24 घन्टा त्यो चाहिँ सिस्टम के छ होइन सर, त्यसरी पनि टास्क प्लानिङ गर्छ अरे। जस्तै हस्पिटलमा ल्याएर चाहिँ भर्ना गर्यो होइन, डेथ भयो, त्यस्तोको पनि गर्छ अरे। नेपाल सरकारको त्यो छैन तपाईँको। नेपाल सरकारले यो गर्छ भन्छ तर माखो गर्ने केही पनि होइन तपाईँको। बरु गाउँमा तपाईँको PCR free गर्छ, काठमाडौँमा आएर PCR गर्दा हस्पिटल पछि एउटा हस्पिटलको 2000 2400 उनीहरूको हेरी हेरी छ कि सर लिने। अनि तपाईँको एउटा हस्पिटलबाट डायलिसिस गर्ने ठाउँ 17 ठाउँ खोज्दाखेरि बल्ल बल्ल प्राइभेट हस्पिटल पुग्यो। अनि त्यहाँ फेरि तपाईँको उनीहरूको हस्पिटलको नियमअनुसार तलदेखि माथिसम्म जचाउनु पर्ने कि तपाईँको किडनी बिरामीलाई खोज्दा खोज्दै सहयोग गर्छन् सबैले, जस्तै यहाँबाट सहयोग हो अर्कोले गर्छ सहयोग हुन्छ नि सर। त्यो खोज्दा खोज्दै जाँदा जाँदै त्यो गर्दा गर्दै बिरामीको अवस्था नै तपाईँको नाजुक बनाउने कामहरू हुँदो रहेछ। अब जस्तै मिडिया मार्फतबाट यो जुन हजुरहरूको कार्यक्रम मार्फतबाट चाहिँ तपाईँको किडनी बिरामीहरूको लागि चाहिँ तपाईँको चाहिँ केही न केही सरकारले सहज गरिदिने, तपाईँको चाहिँ अलिकति कानुन खुकुलो बनाइदिने भयो गरिदिएदेखि तपाईँको अब जस्तै दुर्घटना भएको मान्छेहरूको तपाईँको किडनी ल्याएर राखेर त्यो किडनी बिरामीलाई हाल्न मिल्यो भने त तपाईँको अलिकति सहज त भयो नि।
कृष्ण कणेल इन्द्रेणी फाउन्डेसन इन्द्रेणीबाट रु 20,000, त्यसै गरी $50 बिनोद उप्रेती दाजुले 25,500 रुपियाँ।
हजुर। मलाई सहयोग गर्ने सम्पूर्णलाई धन्यवाद र अझै पनि सहयोगको अपेक्षा गरिरहन्छु र आउँदै गरेको विजयादशमी तथा शुभ दीपावलीको सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना।
नमस्कार, नाम के हो?
नमस्कार सर। किरण गुरुङ, धादिङ।
घर कहाँ हो? धादिङ कहाँ?
धादिङ माथि गाउँै पर्छ, गुम्दी। गुम्दी।
धादिङ गुम्दी हो। अनि कति भयो मृगौला फेल भएको?
10 महिना।
10 महिना। कहिले गर्नुभएको थियो इन्द्रेणीमा फोन?
फोन त गरेन, बहिनीले ल्याइदिएको।
बहिनीले नाम लेखाइदियो? कहिले?
अस्ति नै लेखाएको,
इन्द्रेणीबाटै फोन गयो
मैले गरेको थिइनँ।
अनि आयो फोन तपाईँलाई आउनु भनेर। आज इन्द्रेणीमा हुनुहुन्छ, के भन्नुहुन्छ?
सबैलाई धन्यवाद भन्न चाहन्छु। बस्नुलाई अलिकति गाह्रो भइरहेको छ, त्यही हो, स्थिति अलिकति कमजोर छ। बुढीले काम गर्छ, आउँछ, डायलिसिस गर्न जानुपर्छ हप्ताको दुईपल्ट, त्यही भएर अलिकति गाह्रो नै छ समस्या।
इन्द्रेणी हेर्नुहुन्थ्यो?
इन्द्रेणी म त्यति हेर्दिनँ, नेटै छैन।
नेटै छैन गुम्दीमा है?
होइन, यहाँ बस्छ नि म त।
यहाँ पनि छैन?
अब पैसा हुनु पऱ्यो नेट हाल्नुलाई।
ए नेट हाल्ने पैसा पनि छैन। तपाईँलाई कृष्ण कणेल इन्द्रेणी फाउन्डेसनबाट हेर्नुहोस् 20,000 अनि बिनोद उप्रेतीले $50, 25,500 भयो है।
हुन्छ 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 हुन्छ।
के भन्नुहुन्छ?
सबैलाई भगवान्लाई धन्यवाद दिन चाहन्छु।
उता हेर्नु। किरण गुरुङ धादिङ गङ्गा जमुना गाउँपालिका 3 का मृगौला पीडित हुनुहुन्छ। उहाँको फोन नम्बर 9742 42 67 93मा सहयोग गर्न सक्नुहुन्छ।
धन्यवाद सर।
हवस् त है भाइ।
औषधि अरूलाई प्रशस्ति औषधि लेखिदिएको छ। अब उहाँको कोही पनि रहन्छ फेरि घर मैले पशुपतिबाट भेटाएर लगेर भर्ना गराइदिएको। त्यति बेला पनि भनेको थिएँ मैले तपाईँलाई।
ए मैले त भेटाएर पठाएको थिएँ नि उहाँ माथि कहाँ भेटाएको अरे मैले?
हजुर हजुर हजुर।
होइन, हामी स्टुडियोमै आएको थियौँ सर,
हामी त्यहीँ आएको थियौँ पहिला।
हो
हजुर, यहीँ आएको थियौँ।
स्टुडियोबाटै लाइभमा थियौँ, लाइभबाटै लिएर।
अनि केही सहयोग चाहिँ त्यो।
ए अँ हात बान्नु आएकै थियो त्यो बेला नि।
हजुर, छ, स्टिल छ,
यी के सर स्टिल हेर्नुहुन्छ कस्तो
ल ठिक छ ठिक छ भयो।
यस्तो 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 गरेर स्टिल हाल्यो हेर्नु।
स्टिल हालिदिएको छ।
अब के गर्नु पर्यो भन्नुहोस् तपाईँलाई?
मलाई चाहिँ अब दबाई खाने छैन होइन।
पशुपतिमा रुँदै सुत्नु भएको मैले भेटाएर लगिदिएको हस्पिटल।
अँ एकदम पीडा।
हजुर नमस्कार।
नाम के हो?
सुजिता खतिवडा, बैरिन धादिङ।
घर कहाँ हो? ए बैरेन धादिङ हो।
हजुर।
अनि तपाईँ गीत गाउनुहुन्छ?
हजुर।
कस्तो गीत गाउनु?
दोहोरी।
ल गाउनुहोस् त ल एउटा।
आज व्रत बस्न मन लाग्छ, कृष्ण भगवान सामुन्ने भेट भाछ, झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। बस्न मन लाग्छ कृष्ण भगवान सामुन्ने भेट भएको छ झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ।
ए ज्ञानी रहेछौ बडै गतिमा सानी छोरी, पढ्छेउ त कतिमा झ्यालमा पर्दा।
सानी थिएँ म पनि पढ्दैछु बागेश्वरी, 10 कक्षा पढ्दैछु झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। म पनि पढ्दैछु बागेश्वरी, 10 कक्षा पढ्दैछु झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ।
ए पढ्दै रहेछौ खुसी छ मेरो मन, घरमा भन परिवार कति छन् झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ।
सुखको दिन हाम्रो त गएको छन्, 6 जना थियौँ 4 जना भएको छन् झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। दिन हाम्रो गएको छन्, 6 जना थियौँ 4 जना भएको छन् झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ।
ए मिठो स्वरमा मिलायो मिठाईलाई, छजनामा चारजना दुई कहाँ गए झ्यालमा पर्दा छ। नहेर त्यसरी माया सर्दछ।
न घरमा उमङ्ग छायो दाइ दिदीलाई नदीले बगायो झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। न खुसी छायो दाइ दिदीलाई नदीले बगायो झ्यालमा पर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ। नहेर्नु त्यसरी माया सर्दा छ।
सानो नानीमा अद्भुत कला रहेछ दोहोरीको र विषयवस्तु पनि त्यत्तिकै मिठो छ। नानी नाम के हो?
हजुर, सुजिता खतिवडा।
कहिलेबाट सिक्नुभयो यस्तो दोहोरी गाउन?
खोइ त्यो त मलाई पनि थाहा छैन। अनि जबदेखि अग्रज कलाकारहरू अगाडि आउनुभयो, कमला घिमिरेहरू, आइसा गौतम, रबिना बस्नेतहरू आउनुभयो, अनि म गाउँघरमा गाउँथेँ, खासै गाउँदैन थिएँ। अनि गाउँघरमा अलिअलि गाउँथेँ। अनि बाबा मम्मीले पनि एकदमै धेरै चाहना गर्नुभयो कि मलाई भन्दा पनि धेरै बाबा मम्मीको चाहना थियो इन्द्रेणीमा जाऊ भन्नुहुन्थ्यो। अनि आज त्यो पुरा भएको छ, एकदमै खुसी छु।
अनि दाइ दिदी बगायो नदीले भन्नुभयो नि, कहिले
हजुर, 70 सालमा म जब 4 वर्षको थिएँ त्यति बेला दादा र दिदी बगाउनु भयो।
के गर्दाखेरि?
घरमुनि नदी थियो अनि एक वनमा एउटा मात्रै घर छ हाम्रो, अनि गाउँघर नजिक छैन। अनि घरमुनि नदी थियो, अनि नदीमा गोठालो जाँदा नुहाउन भनेर जानुभएछ। अनि दिदीलाई बगाउँदै गर्दा फेरि दादाले देखेर अनि दादा पनि सँगै जाँदा दादाले तान्न खोज्नु हुँदा अनि दादालाई पनि लग्यो।
तपाईँहरूको घरायसी अवस्था कमजोरै छ, जङ्गलमा छ घर।
हजुर,
अब कृष्ण अङ्कलसँग त भेट भयो, के के भन्ला भनेर आउनु भएको छ भन्नुहोस् त।
मलाई चाहिँ दोहोरी क्षेत्रमा अगाडि निम्त्याइदिनु होला भन्न चाहन्छु। दोहोरी गाउन चाहन्छु, आफ्नो कलालाई प्रस्तुत गर्न चाहन्छु अनि धेरै पढ्न पनि चाहन्छु।
अनि कोसँग गाउन मन लाग्छ?
मलाई चाहिँ अब छत्र दादासँग नि गाउन मन थियो, किनकि उहाँ रमाइलो गरेर गाउनुहुन्छ। अनि राजु दादासँग, राजु दादाले किनकि अब बाल कलाकारहरूलाई चाहिँ अलि हौसला दिएर गीत गाउनुहुन्छ, म धेरै हेर्ने गर्छु। अनि इन्द्रेणी पनि धेरै हेर्ने गर्छु, सबैसँग गाउन मन छ।
ए इन्द्रेणी खुबै हेर्छ उसो भए।
टाइम भएपछि इन्द्रेणी हो।
5000 है त।
हस्, धन्यवाद।
सबैलाई नमस्कार। म चाहिँ रेडियो गोर्खामा काम गर्छु, 5 वर्ष भयो र मैले टिचिङ छोडेको अस्थायी जागिर छोडेर चाहिँ अहिले मैले हातेमालो टिभी गर्दै गरेको छु। त्यसमा चाहिँ मैले यहीँ आएर सिकेँ हो। पहिला नि मैले यहाँ 4-5 जना बिरामी लिएर गइसकेँ, ती बिरामीहरू चाहिँ निको भइसक्नु भएको छ। र मैले हातेमालो टिभीमा चाहिँ हरेक दिन दुखी गरिब असहायहरूको भिडियो हाल्ने र सकेसम्म यहाँ कृष्ण दाईलाई फोन गर्ने, उठाउनु भएन भने वहीँ बजारको एरियामा जसले आफूलाई अलि राम्रोसँग चिने उसँगै मागेर चाहिँ त्यो बिरामीलाई सहयोग गर्ने गरिरहेको थिएँ। त्यसपछि दाईसँग भेट भयो, असाध्यै खुसी छु, किनकि यहाँ हरेक दिन दुखी गरिब असहायहरू यदि कृष्ण दाई हुनुहुन्थेन भने कतिको मृत्यु हुन्थ्यो होला, तर कति मृत्युको पर्खाइमा बसिरहनु परेको छ त्यो हामीलाई मात्रै थाहा छ। हामीले कस्ता कस्ता बिरामीको भिडियोहरू खिचेर ल्याएका छौँ। त्यस्तै हामीहरूलाई सबैले सहयोग गर्नुहोला, हाम्रा सहयोग हाम्रो च्यानल पनि हेर्नुहोला, हामीले पनि दिन दुखी गरिब त्यो प्रेरणा चाहिँ मलाई उहाँ दाजुबाट मिलेको हो। मैले त्यो भिडियो मात्रै गर्थेँ, मैले युट्युब मात्रै खिच्थेँ, त्यति पैसा उठाउन पनि सक्थिनँ। मैले चाहिँ एउटा महिला मान्छे भएर चाहिँ मैले एउटा युट्युब चलाएर एउटा सरकारी जागिर अस्थायी भएर छोडेको कारणले चाहिँ मैले त्यो काम गरिरहेको छु। त्रिशुली नुवाकोटदेखि चाहिँ अहिले गोर्खा बजारमा माग्दै हिँड्नु भएको छ र मैले मानव सेवा आश्रममा लग्दिनँ नि, मान्दै मान्नुहुन्न, अब पहल त गरेको छु होइन। त्यस्तै अर्को बिरामी हुनुहुन्छ, एउटा 22 दिनमा आमा गुमाएको कोरोनाको कारणले त्यो बच्चालाई पनि लिएर आउने भनिरहेको छु। उहाँलाई पनि दसैँ खर्च असाध्यै सहयोग गाह्रो भयो म्याडम, दुध किन्नै पाएन भन्नुभएको थियो। अनि इन्द्रेणीमा दाइलाई भनिदिन्छु भनेर आएको। धेरैको समस्या छ, जे भयो भने दाइले सहयोग गर्नुहुन्छ। 77वटै जिल्लामा टिकटकको माध्यमबाट असहाय गरिब अशक्तहरूलाई चाहिँ सेवा पुर्याउँदै आउनुभएका केपी सेडाईजी हुनुहुन्छ, नेपाल अस्ट्रेलियाको टिम। उहाँले चाहिँ हामीलाई लगभग 4-5वटा बिरामीलाई 5-5 हजारको दरले 20,000 पठाइदिइसक्नु भएको छ।
धेरै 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 धन्यवाद।
उहाँलाई पनि हामी धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ।
नमस्कार हजुर।
एकदम नमस्कार।
नै आज कस्तो लाग्यो भन्नुहोस् त सर?
मलाई अत्यन्तै खुसी लाग्यो। वास्तवमा भन्ने हो भने देश विदेशमा रहनुभएका नेपाली साराको मन एउटा जित्न सफल हुनुभएको छ। आज मलाई लाग्छ अमेरिकाको बाल्टिमोरमा बस्नुभएको आदरणीय दाईले जुन सहयोग गर्नुभयो, मलाई पनि कोखामा बसेर ठुलो ठुलो मन लाग्यो, 2-2 हजार रुपियाँ सबैलाई दिउँ कि भन्ने लाग्यो। तर पहिलोचोटि म आएको, यो तपाईँले चाहिँ सिस्टमेटिक हिसाबले बाँड्नु भएको छ, सबैको मनचित्त बुझाउनु भएको छ। एउटा नेपाल सरकारले गर्नुपर्ने दायित्व आज तपाईँले एउटा गरिबको झुपडीमा जन्मेको एउटा कृष्ण कँडेलले यो निर्वाह गरेको देख्दा म पनि कृष्ण अधिकारी तपाईँ जस्तै गाउँमा हुर्किया मान्छे हो, मैले पनि के सहयोग गर्नुपर्छ भन्ने लाग्थ्यो। दुःखी गरिबलाई मैले पनि सक्ने सहयोग गर्थेँ, तर कृष्ण कँडेलका आउने यो अवसर मिलेको थिएन। आज चाहिँ नि आदरणीय दिदी मायादेवी दमासी दिदीले मलाई घरमा चाहिँ नि ओहो बाबु मैले कँडेल बाबुसित भेट्नु पनि पाइनँ, दसैँमा जाने भइयो, दुःखी सो कमसेकम मैले छोडेर जान्थेँ, के गर्ने होला भन्नुभयो। मेरो अर्को कार्यक्रम इम्पोर्टेन्ट कार्यक्रम थियो, मैले उता छोडेर फेरि मैले त्यो तपाईँको ड्राइभरलाई उता जा भनेर गाडी आफै हाँकेर उहाँ दिदीलाई लिएर चाहिँ यहाँ यो देख्दाखेरि मलाई असाध्यै खुसी लाग्यो। यो खालको सहयोग सद्भाव मलाई लाग्छ नेपाल सरकारका मन्त्री हुनुभएका मन्त्रीहरूले बुझ्नु होला। मलाई लाग्छ राजनीतिक हिसाबले काङ्ग्रेसबाट एमालेबाट जित्नुहुन्छ, तपाईँहरूको महत्त्व फरक होला, तर आज काङ्ग्रेस कङ्ग्रेस कुनै पनि दलभन्दा माथि आज कृष्ण कँडेल हुनुहुन्छ। उहाँ दाईलाई मैले आज एकदम सम्मान गर्न चाहन्छु। यस्ता नेपाली ठाउँ ठाउँमा जन्मियो भने मलाई लाग्छ नेपालमा अभर पर्ने थिएन। आज तपाईँहरू गाउँबाट चप्पल लाएर आएका नेता आज पजेरो चढेर हिँड्नु भएको छ। तपाईँलाई सबै चाहिँ भ्रष्टाचार गरेर तपाईँलाई सलाम गर्छन्, तर यस्ता कँडेललाई सम्मान गर्ने मान्छे कहाँ पुगेका छन्? हुन त मलाई आज लाग्छ बिचरा विदेशमा बसेका, अरबका खाडीमा बसेका, अमेरिकामा बसेका दाजुले आखिर सुखले कमाएको पैसा त होइन नि त। आज यसरी दुःख गरेर ल्याएको पैसा आज एउटा मनमा चाहिँ छोएर बाँड्नुभयो। तर ती आज सरकारको नेतृत्व गरेका ती नेताहरूले कसलाई सहयोग गरेको छ? पार्टीका कार्यकर्तालाई मात्रै सहयोग गरेर हुन्छ? दुःखी गरिबले यो पीडा देख्दाखेरि हामीलाई भित्रबाट जलेर आयो। त्यस कारणले गर्दा देशमा जबसम्म रोजगारीको सिर्जना हुन्न, जबसम्म चाहिने रोजगारी शिक्षा स्वास्थ्यको क्षेत्रमा चाहिँ तिनीहरूले कानुन रूपमा बनाउन सक्दैनौ, तबसम्म यो गाउँबाट जितेर आएर यहाँ पजेरो चढेर कुनै अर्थ हुनेवाला छैन। त्यस कारणले गर्दा मेरो सम्मान आदरणीय दाई कृष्ण कँडेललाई गर्न चाहन्छु। यसै गरी पुन्य गौतमजी सधैँ हाँक्नुहुन्छ, राजनीतिक हिसाबले हो कुनै धारामा रहनु होला, तर भोलि राज्यको नेतृत्व गर्दै गर्दा तपाईँले पनि यो बारेमा माइक चलाउनै पर्छ, राख्नै पर्छ। मेरो अनुरोध तपाईँलाई पनि अनुरोध गर्न चाहेँ। र विदेशमा बसेका नेपालीहरू जुन हिसाबले सहयोग गर्नुभएको छ, तपाईँहरूको सहयोग जस्ताको तस्तै सबैको हातमा पुर्याउनु हो। म आज घन्टौँसम्म यसरी बसेर देख्ने मौका मिल्यो, त्यस कारण दाइलाई फेरि पनि सलाम भन्न चाहन्छु। सँगै सहकर्मी कलाकार दिदीबहिनी दाजुभाइहरू, कहाँ जन्मिनुभयो, कहाँ हुर्किनुभयो, कहाँ के अवस्था छ, खाइ नखाइ अप्ठ्यारो पारेर जसरी पनि चाहिँ तपाईँको कार्यक्रममा उपस्थित भएर सबै नेपाली जनतालाई चाहिँ देश विदेशमा भएका नेपालीहरूलाई खुसी बनाउनु भएको छ। तपाईँहरूले चाहिँ एउटा कार्यक्रमलाई सधैँ एउटा टिम बनाएर लिएर हिँड्नु भएको छ। तपाईँहरूलाई पनि धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई सधैँ सबै हिसाबले फलोस् फुलोस् र प्राविधिक मित्रहरू क्यामेरा चलाइराख्नु भएको छ, पछाडि वाद्यवादन गर्ने सबै साथीहरूको टिम सधैँभरि यस्तै देख्न पाइयोस्। हाम्रो सहयोग सधैँभरि जारी रहनेछ। मलाई लाग्छ कणेल दाई, मैले तपाईँलाई 2-4 महिनामा एकचोटि, नभए महिनामा एकचोटि भेट्नेछु, सक्ने सहयोग गर्नेछु। मैले पैसाले त कति सहयोग गर्न सकौँला, तर मनको हृदयका हिसाबले तपाईँलाई सम्मान व्यक्त गर्न चाहन्छु। मैले एउटालाई गरेर सहयोग हुने त होइन, तर मलाई लाग्छ आज म सहयोग गर्ने हिसाबले थोरै गरौँला, तर भोलिका दिनमा मैले सक्ने मेरो टिमले पक्कै गर्नेछ। दाई, मेरो हार्दिक अनुरोध गर्न चाहन्छु दाईलाई। पैसाका हिसाबले त मैले कति दिएर हुने हो र, तैपनि मैले आज कृष्ण कणेलको दाईको जुन स्टुडियो बन्ने तर्खरमा छ, सबैको सहयोग गरेर मलाई लाग्छ दाईको स्टुडियो पनि पक्कै चाँडै तयार हुनेछ। सबैको सहयोग पक्का हुनेछ, भइराखेको छ। दाईका लागि 5,000 र दुखी गरिब पीडितहरूका लागि 15,000 गरेर 20,000 पैसा मैले दाईलाई हस्तान्तरण गर्न चाहन्छु।
मोबाइल दिनुहोस्।
यो दुखी गरिबका सबै दुखी गरिबको हातमा पुगोस्, हामीले यसरी सहयोग गर्न पाऊँ। मैले मेरो आग्रह के हो भने यो देशमा भ्रष्टाचार गरेर अरबौँको सम्पत्ति कमाएर कुम्लाउनुभन्दा गरिब दुखीहरूको ज्यान बचोस्, गरिब दुखीको घरमा चाहिँ नि तपाईँको चुलो बल्ने व्यवस्था होस्, त्यसको प्रतिकार, त्यसको चाहिँ नि पक्षमा बोल्न चाहन्छु र दाईलाई फेरि पनि सलाम गर्न चाहन्छु। दाईको टिम सधैँभरि बलियो बनोस्, अगाडि बढोस्। हस्, धन्यवाद।
पाणिनी मैदान अधिकारी टोल हाल किर्तिपुर निवासी कृष्णप्रसाद अधिकारी र निर्मला अधिकारीको स्वर्गीय बुवा लीलावती अधिकारी, आमा रमावती अधिकारीको रु 15,000 दुखी गरिबको लागि धेरै धेरै धन्यवाद छ। हातेमालो टिभीकी पार्वती गोर्खाली 98 460 43 197लाई दिएका छौँ। उहाँको नम्बर पनि छ। दाजु, जाँदा जाँदै के भन्नुहुन्छ तपाईँ?
हजुर, आज मैले जन्मेर धेरै भनौँ न, आज म 49 वर्ष भएँ, सायद यत्रो वर्षमा एउटा दुईवटा दुई तिनवटा पुण्य गर्ने दिनको रूपमा आज मौका पाएको छु। मलाई पनि थाहा थिएन आज यसरी मौका मिल्छ भनेर। तपाईँलाई भेट्न आएको थिएँ, तपाईँले मेरो गाउँमा गएर आमाको मन गाउँलेलाई हँसाउने र सहयोग गर्ने काम गर्नुभएको थियो। त्योबाट साह्रै प्रभावित भएर त्यो पैसा दिने क्रममा यहाँ भेट भयो। भेट भएपछि तपाईँले यहाँ बस्नु भन्नुभयो। फर्चुनेटली कहिलेकाहीँ पैसा हातैमा पनि नहुन सक्थ्यो, भए बेला पनि परेछ। आजको दिन मलाई साह्रै गर्व लाग्छ। आशा छ मेरा छोराछोरी, मेरा आफन्तहरूले पनि यस्तो काममा भाग लिउन्। मेरो बुबा हरेराम उप्रेती एकदमै धार्मिक हुनुहुन्थ्यो, उहाँ सेवा गर्नुहुन्थ्यो, उहाँबाट यो प्रेरणा मैले पाएको छु। समाजमा अरूले मेरो आमा हरिमाया उप्रेती अहिले स्वास्थ्य सुधार गर्दै हुनुहुन्छ र मैले प्रत्यक्ष मेरो नाङ्गे आँखाले के देखेँ भने इन्द्रेणीमा आएको पैसाको दुरुपयोग हुँदैन र यो ठुलो कुरा हो। जस्तो यो सही मान्छेलाई पैसा पुगोस् भन्ने सबको आत्मामा हुन्छ, मान्छेलाई डर छ, चाहे अफ्रिका होस्, चाहे अमेरिका होस्, चाहे नेपाल होस्, गलत मान्छे संसारभरि छन्, राम्रा मान्छे पनि संसारभरि छन्। पहिचान गर्नु एकदम ठुलो कुरा हो। सही व्यक्ति र सही टिमलाई दिनुपर्छ। इन्द्रेणीका कृष्ण कँडेल र इन्टायर टिम सबैलाई यो एउटाले गर्ने काम, यो बक्सिङ होइन। बक्सिङ भनेको चाहिँ हार जितको श्रेय एउटैले पाउँछ। यो फुटबल जस्तै हो, गोल हान्नेले गोल हान्दैन भने, बल समाउनेले बल समाइँदैन, खेल जितिँदैन। तर क्याप्टेनको महत्त्व ठुलो हुन्छ। Captain has a lot of responsibility. तर कृष्णजीसँग भयङ्कर ठुलो ट्यालेन्ट छ, तर यी सबैलाई जुटाउनु धेरै ठुलो कुरा। म एउटा के चाहिँ भन्छु भने सिएनएन हेरिरहँदा एउटा अमेरिकामा मार्स मिसन, के मार्समा मान्छे लानु पर्यो भन्ने कुरा आयो। अनि कतिले यो फोकटवाला खर्च नगरौँ, हाम्रै अमेरिकामा अरू विषयमा खर्च गर्नु छ भन्ने हुँदाखेरि अनि मार्सको चाहिँ त्यो नासाको साइन्टिस्ट भनेपछि नासा संसारको शक्तिशाली त्यो बुद्धिको क्षेत्र हो, त्यसको पनि चिफ साइन्टिस्टलाई चाहिँ बोलाइएको थियो। तपाईँलाई चाहिँ यो मार्स मिसनमा लानलाई के के कुरा गाह्रो भयो त भन्नुहोस् त भन्दाखेरि सबैभन्दा पहिला अमेरिकाका राजनीतिज्ञलाई बुझाएर यो काममा खर्च गर्नु राम्रो हो, तपाईँहरूले बजेट छुट्याउनु भनेर सबैलाई बुझाउन मलाई गाह्रो भयो। त्यसपछि मैले वैज्ञानिकहरू खोज्नलाई मलाई गाह्रो भयो। अनि त्यसपछि त्यो चिजलाई म्यानेज गर्नलाई गाह्रो भयो, वैज्ञानिकहरूलाई म्यानेज गर्न गाह्रो भयो। अनि सबैभन्दा गाह्रो चाहिँ के रहेछ त भन्दाखेरि मान्छेले मान्छे चराउनु, मान्छेले मान्छे म्यानेज गर्नु जस्तो गाह्रो काम संसारमा केही छैन। कृष्ण कँडेलजीले यो म्यानेज गर्नुभएको छ। म पनि बिजनेस रन गर्दाखेरि म्यानेज गर्ने कहिलेकाहीँ अरू जस्तो फिजिकल काम नगरे पनि बुझ्दैनन्। यो टिम जुटाउनु, उहाँले के भन्नुभयो भने वैज्ञानिकबाट चाहिँ बेस्ट काम लिनको लागि उनीहरूको चाहिँ मिल्नुपर्छ, हरेक कुराहरू गर्नुपर्छ। त्यसले गर्दाखेरि मान्छेले मान्छे म्यानेज गर्ने जस्तो ठुलो काम केही पनि छैन। त्यसैले राजनीतिमा संसारमा सबभन्दा कम सफल हुनु कारण त्यही हो। महात्मा गान्धी मण्डेला कम जन्मिनु कारण के भने तपाईँ कहिलेकाहीँ पवित्र भावनाले काम गर्नुहोस्, तपाईँका शत्रु हजारौँ आउँछन्। आँखा अगाडि सबै डोनरहरू र पाउने मान्छे पनि देखियो। त्यसैले गर्दा I am so grateful. Nepal पवित्र नेपाल र नेपाली साह्रै राम्रो मान्छे छन्। देश विदेश घुम्ने मौका पाइयो। हामी सायद गरिब हौँला, तर मनको सफा र मेहनती नेपाली जस्तो मान्छे कहीँ पनि छैन।
सायद कौरवहरू निकै पर खड्के किनारामा बसेर टुरु टुरु हेर्दैछन्। कृष्ण सारथी हुनुहुन्छ र अर्जुनहरूको कमी छैन। यो परोपकारको कुरुक्षेत्रमा विजयीको नाम हुनेछ कृष्ण कँडेल र हामी तपाईँको त्यो विजयमा थपडी मार्नेछौँ। Thank you.
हवस् त, दीपक घिमिरे, दीपक केसी, विवेक ओली, मन्जु कणेल, इबराज चौलागाई लगायत मार्टिन लगायत सबैलाई धेरै धेरै धन्यवाद दिँदै हामी सबै आज कार्यक्रममा बिदा हुन्छौँ। नमस्ते, यहाँका क्षणहरू सुखद।